घरबाट टाढा आफ्नो गाउँ, आफ्नो साथी, आफ्नो परिवार छोडेर सपना पुरा गर्न हजारौँ विद्यार्थी काठमाडौँ आउँछ। तर काठमाडौँ आएपछि उनीहरूले फेस गर्ने समस्या त्यो कसैले खुल्ला रूपमा बताउँदैनन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ काठमाडौंमा बाहिरबाट आएको विद्यार्थीहरूले भोग्ने वास्तविक सङ्घर्षहरूको बारेमा। जब कुनै विद्यार्थी पहिलो पटक काठमाडौँ आउँछ, उसको आँखामा ठुलो सपना हुन्छ। कोही डाक्टर बन्न चाहन्छ, कोही इन्जिनियर बन्न चाहन्छ, कोही सरकारी जागिरको तयारी गर्न आउँछ अनि कोही आफ्नो भविष्य बदल्न आउँछ। तर सपना देख्न सजिलो छ, त्यो सपना काठमाडौंमा बसेर पुरा गर्न भने धेरै नै कठिन छ। काठमाडौंमा बाहिरबाट आएको विद्यार्थीहरूको पहिलो समस्या हो पैसा। Room rent, hostel fee, food expenses, transport, internet, books सबै कुरा महँगो पर्छ। कतिपय विद्यार्थीहरूको प्यारेन्ट्सहरूले त ऋण गरेर पढ्न पठाएको हुन्छ। त्यसैले हरेक खर्च गर्दाखेरि आफूलाई गिल्टी फिल हुन्छ। कहिलेकाहीँ त पकेट मनी पनि सकिएपछि दुई छाक खान पनि गाह्रो हुने अवस्था आउँछ। घरमा हुँदा आमाले बनाएको खाना पाइन्थ्यो, तर काठमाडौंमा दैनिक दाल भात पनि कहिलेकाहीँ लग्जरी जस्तो लाग्छ। होस्टलको नराम्रो खाना, बाहिरको जङ्क फुड, अनियमित स्लिपिङ सेड्युल, यी सबैले गर्दा विद्यार्थी फिजिकली र मेन्टली विक हुँदै जान्छ। कतिपय त बिरामी हुँदा पनि कसैलाई भन्न सक्दैनन्, किनकि घरमा टेन्सन नहोस् भनेर डर हुन्छ। काठमाडौंमा सबैभन्दा डेन्जरस समस्या हो एक्लोपनको। चारैतिर मानिस भए पनि आफ्नो मान्छे चाहिँ कोही हुँदैन। राति एक्लै कोठामा हुँदा घरको याद आउँछ, आमाको फोन कल आउँदा आँखा रसाउँछ, सोसल मिडियामा अरूलाई ह्याप्पी देख्दा आफूलाई फेलियर भएको जस्तो फिल हुन्छ। बिस्तारै बिस्तारै एन्जाइटी, स्ट्रेस, ओभर थिङ्किङ बढ्न थाल्छ। काठमाडौँ एउटा कम्पिटिसनले भरिएको सहर हो। यहाँ हरेक स्टुडेन्ट अरूभन्दा अगाडि जान चाहन्छ। इन्ट्रान्सको तयारी, इक्जामको प्रेसर र फ्यामिलीको एक्सपेक्टेसन, यी सबै प्रेसरले धेरै विद्यार्थीहरू मेन्टली ब्रेकडाउन हुन्छन्। कतिपय त आफ्नो ड्रिम नै चेन्ज गर्छन्, कतिपय डिप्रेसनसम्म पुग्छन्। काठमाडौँ सोसल मिडियामा देखिएको जस्तो ग्ल्यामरस सिटी चाहिँ होइन। Traffic jam, pollution, crowded buses अनि तपाईँ वाटरको प्रब्लम्स, इन्टरनेट इस्यु, यी सबै स्ट्रगल डेली लाइफको हिस्सा बन्छ। काठमाडौंमा फ्रिडम धेरै हुन्छ, तर यही फ्रिडमले कतिपय विद्यार्थीहरू त गलत बाटोमा पनि लाग्छ। खराब सङ्गत, चुरोट, जाँड रक्सी खाने र गेमहरू खेल्ने साथीहरूसँगको सङ्गतले धेरै विद्यार्थीहरूको स्लोली स्लोली, बिस्तारै बिस्तारै उनीहरूको फोकस हराउन थाल्छ। तर एउटा सत्य के हो भने काठमाडौँको स्ट्रगलले विद्यार्थीलाई स्ट्रङ बनाउँछ, आफ्नो कपडा आफै धुन सिकाउँछ, पैसाको भ्यालु बुझाउँछ, रियल संसार कस्तो हुन्छ भन्ने सिकाउँछ। जो विद्यार्थी यी कठिनाइ पार गर्छ, उनीहरू मेन्टली धेरै पावरफुल बन्छ। यदि तपाईँ पनि बाहिरबाट काठमाडौँ आएर स्ट्रगल गरिराख्नु भएको छ भने याद राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। आज तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, तर यही सङ्घर्षले तपाईँको फ्युचर बनाउनेछ। एक दिन तपाईँले यही दिन सम्झेर भन्नुहुनेछ कि म हार मानेको भए आज यहाँ पुग्दिनथेँ। यदि तपाईँ पनि काठमाडौंमा बसेर पढ्दै हुनुहुन्छ भने कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.